बडा राम्रो नारा दिएको छ। सम्माननीय प्रधानमन्त्रीले दिन रात भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली। यो नाराले मात्रै समृद्ध हुने हो र नेपाली र नेपाल नाराले हुन सक्दैन प्रधानमन्त्रीजी।
म जवाफ दिन चाहन्न हुन त राजेन्द्रजीलाई म सोध्न सक्थेँ, नेपालको विकास के सिमानामा गएर नाकाबन्दी गरेर पेट्रोल डिजेल ग्यास आउन नदिएर नेपालको विकास हुन्छ भनेर म उहाँलाई सोध्न सक्थेँ, सोध्दिनँ। म सोधिरहन जरुरी छ जस्तो लाग्दैन। किन सोधिरहनु पर्छ, सबैलाई थाहा छ।
त्यसैले समृद्ध नेपाल र सुखी नेपालीको नारामा मात्रै सीमित राख्नु हुँदैन।
त्यसकारण गरौँ, सबै मिलेर समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ। यसो भन्दा मन किन, छाती किन पोल्या होला? यो देश समृद्ध बनाऊ भन्दा छाती किन पोल्ने? नेपाली सुखी हुनुपर्छ भन्दा किन भतभत हुने?
सम्माननीय प्रधानमन्त्रीजी, यहाँ भयभरको उद्योग सकिसक्यो, पहिले जति उद्योगहरू थियो त्यो पनि गइसक्यो, केही उद्योग आएको थियो त्यो पनि छ। अब कस्तो नियम कानुन रक्षा सुरक्षा, न उद्योगको सुरक्षा न मजदुरको सुरक्षा, कसैको सुरक्षा नभएपछि के आँख हाल हुने होला हो? त्यसैले
उद्योगहरू अहिले बन्द भएका होइनन्, उद्योगहरू स्थापना गरिँदैछन्, बन्द भएका चालु गरिँदैछन्। नीतिहरू साथीहरूलाई थाहा छ।
तपाईलाई शुभकामना, प्रधानमन्त्री सरकारलाई पनि आग्रह। धन्यवाद। जय के अरे मे दिवस।
सरकारले राम्रो काम गर्न थालेको साथीहरू समर्थन फिर्ता लिएर भयो, काम गर्न थालेको खुसी हुनुपर्ने ठाउँमा समर्थन फिर्ता लिनु अचम्म लाग्छ।
अवस्था होस्, हामीलाई थाहा छ रातारात हुन सक्दैन। फेरि प्रधानमन्त्रीले भन्नुहोला, अरे भन्दैमा हुन्छ र, अरे सुरु त गर्नु पर्यो नि, सुरु त गर्नु पर्यो, माहौल र वातावरण बनाउनु पर्यो र दुनियाँलाई आकर्षित गर्नु पर्यो नेपालमा।
इतिहासमा कहिले भन्दा बढी 7% आर्थिक वृद्धि दर हासिल गरेका छौँ यसपल्ट। यो आँकडा हाम्रो मात्रै होइन, यो अन्तर्राष्ट्रिय आँकडा। अहिलेको नेपालको सरकारलाई हेरेर विश्व ब्याङ्कले भनेको राइजिङ स्टार भने उदाउँदो अर्थतन्त्र नेपाल। एउटा नेपाली समाजमा भन्ने चलन चलेको छ, केही पनि भएन, केही पनि भएन, केही पनि भएन। के साँच्चै केही नभएको हो र? केही भएको छ। मजदुर आन्दोलन 1886 देखि 90सम्म, 89सम्म जुन अवस्थामा जुन मागहरूका लागि लड्नु परेको थियो, आजको मजदुर आन्दोलन कति अगाडि पुगेको छ, कति उपलब्धि हासिल गरेको छ, कति सफल भएको छ, त्यो मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। अरू साथीहरूले पछि भन्नुहुनेछ। हाम्रो रगत खेर गएको छैन, हाम्रो पसिना खेर गएको छैन, हाम्रो मेहनत खेर गएको छैन र हामीले मजदुर आन्दोलनलाई एउटा निश्चित सफलताको उचाइमा पुर्याएका छौँ। त्यो मात्रै होइन, मजदुर वर्गीय चिन्तन, मजदुर वर्गीय विचारबाट आज देश अगाडि बढिरहेको छ। हाम्रो संविधानले कतिपयलाई मन नपर्ला, कतिपयलाई सुन्न अप्ठ्यारो लाग्ला, तर समाजवाद उन्मुख लोकतन्त्र, समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था संविधानले गरेको छ। र समाजवाद उन्मुख भनेको के हो? समाजवाद कसको व्यवस्था हो? नेपालको संविधानले श्रमिक वर्गीय चिन्तनलाई आधार मानेको छ अगाडि बढ्नका लागि, त्यस दिशालाई आधार मानेको छ। म तपाईँहरूलाई यो सफलताका लागि बधाई भन्न चाहन्छु। म तपाईँहरूलाई अर्को कुराको बधाई भन्न चाहन्छु। तपाईँहरूले जसरी मजदुर सङ्गठनहरूलाई, यति मजदुर सङ्गठनले आज सबैलाई एक ठाउँमा ल्याएको छ। नेपालमा मनोवृत्ति यस्तो छ, जायजलाई जायज, सहीलाई सही भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने, केहीले विरोधै गर्नुपर्ने, केहीले समर्थनै गर्नुपर्ने।
म भन्न चाहन्छु, अहिलेको सरकारको कमी कमजोरी छ भने आलोचना गर्नुहोस्, यसले काम गरेन भने आलोचना गर्नुहोस्, तर म दावाका साथ भन्छु, इतिहासमा कसैले नदेखेका, कसैले नसुनेका, कसैले नगरेका काम अहिलेको सरकारले गरेको छ। मजदुरका हक हितको सम्बन्धमा म दावाका साथ भन्छु, अहिलेको सरकारले जुन काम गरेको छ विगतमा कल्पनासम्म गरेको थियो विगतको सरकारहरूले। अब मैले के के काम भएको छ भन्ने कुरा, जे उपलब्धि हासिल भएको छ तपाईँहरूलाई थाहा छ, तपाईँहरूले प्राप्त गर्नुभएको छ हक अधिकारहरू, त्यसको मैले वर्णन गरिरहनु परेन। म कुनै कसैको वक्तव्यको जवाफ पनि दिन्न। सबैलाई थाहा छ मैले अहिले यो एक वर्षमा नेपाललाई गरिब बनाएको र नेपालका युवाहरू विदेश जानु परेको यो एक वर्षले गर्दा हो। यही एक वर्षमा त्यो अवस्था बनाएको हो। अहिले त हामी रोजगारीका अवसरहरू सिर्जना गर्दैछौँ। रोजगारी 100 दिनको रोजगारीको ग्यारेन्टी गर्दैछौँ। 100 दिन रोजगारी दिन नसके त्यसको आधा कमसेकम तनखा भत्ताको रूपमा दिने त्यो प्रबन्ध। मजदुरप्रति यति माया यसभन्दा अगाडि तपाईँहरूले कल्पना गर्नुभएको थियो? त्यो त यो सरकारले गरेको छ। 100 दिनको रोजगारीको ग्यारेन्टी। श्रमिकहरूको पक्षमा यति सुमधुर ढङ्गको सम्बन्ध, औद्योगिक सम्बन्ध, मजदुर र व्यवसायीहरूको बीचको सम्बन्ध अथवा सरकार व्यवसायी र मजदुरका बीचको सम्बन्ध, अहिले हामीले यहाँ तीनवटा उसलाई चाहिँ अगाडि राख्यौँ, त्यो एउटा प्रतीकको रूपमा राख्यौँ। वास्तवमा हामी एकजुट भएर अगाडि बढ्छौँ। आलोचना गर्ने साथीहरूलाई म खालि भन्न मात्रै चाहन्छु, तपाईँको आलोचना जनताले कस्तो मान्छ त्यो विचार गर्नुहोस्। म जवाफ दिन चाहन्न भने त राजेन्द्रजीलाई म सोध्न सक्थेँ, नेपालको विकास के सिमानामा गएर नाकाबन्दी गरेर पेट्रोल डिजेल ग्यास आउन नदिएर नेपालको विकास हुन्छ भनेर म उहाँलाई सोध्न सक्थेँ, सोध्दिनँ म, सोधिरहन गरिछु जस्तो लाग्दैन। किन सोधिरहनु पर्छ, सबैलाई थाहा छ। सरकारले राम्रो काम गर्न थालेको साथीहरू समर्थन फिर्ता लिएर भयो, काम गर्न थालेको खुसी हुनुपर्ने ठाउँमा समर्थन फिर्ता लिनु अचम्म लाग्छ। हामीले एउटा उपलब्धि राष्ट्रव्यापी रूपमा मजदुरहरू, किसानहरू सबै मिलेर अगाडि बढिरहेका छौँ, बढ्नु पर्दछ। म आग्रह गर्न चाहन्छु, समर्थन फिर्ता लिने होइन, समर्थन फेरि फर्काउनु सिधै सरकारतिर मिलेर काम गर्नु। म सबै पार्टीहरूलाई भन्न चाहन्छु, मिलेर काम गरौँ। मजदुरबाट सिकौँ न, एउटै एउटै हेर्नुहोस् त, मजदुरबाट सिकौँ कमसेकम। एकताबद्ध भएर एक ठाउँमा बसेर एउटा उत्सव मनाइरहनु भएको छ। साझा साझा आन्दोलन, साझा उपलब्धि, साझा माग, साझा उपलब्धि, मिलेर काम, मिलेर उपलब्धि हुँदो रहेछ। मजदुरबाट सिकौँ। मजदुरले साँच्चै नै आफूलाई एडभान्स साबित गरेको छ यस मामलामा। ठुला ठुला राजनीतिक पार्टीहरू, नेताहरू मिल्न नजान्ने, मिलेर उपलब्धि हासिल गर्न नजान्ने, अनि अलिकति मजदुरबाट सिकेर मिल्ने बाटोमा जाउँ, देशलाई एकताबद्ध बनाउने बाटोमा जाउँ। म तपाईँहरूलाई यस एकताका लागि, यो तपाईँहरूको एकता तपाईँहरूको मात्रै एकता होइन, तपाईँहरूको एकताले अरूलाई पनि प्रेरित गरेको छ, हामी सबैलाई प्रेरित गरेको छ, प्रेरित गरेको हुनुपर्दछ। तैपनि थाहा पाइएन भने त अचम्मै हुन्छ। हामीले थाहा पाउनुपर्छ। देश अगाडि बढ्न चाहन्छ, तल्लो वर्गको जनता मिलेर अगाडि बढ्न चाहन्छ। माथि माथिका स्वार्थ टकराएर तल्लो वर्गका स्वार्थमा आघात नपार्नु। उद्योगहरू अहिले बन्द भएका होइनन्, उद्योगहरू स्थापना गरिँदैछन्, बन्द भएका चालु गरिँदैछन्। नीतिहरू साथीहरूलाई थाहा होला। यति लगानी सम्मेलन, यति औद्योगिक क्षेत्रहरू, अहिले भर्खरै उद्योग क्षेत्रका प्रतिनिधि साथीहरूले भन्नुभयो अब अनुकूल वातावरण बनेको छ लगानीका लागि।
हिजो लगानीका लागि अनुकूल वातावरण थिएन, आज लगानीका लागि अनुकूल वातावरण बनेको छ। देशभित्रको मात्रै होइन, बाहिरको पनि अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरेर यहाँ बेग्लै एउटा नयाँ विकासको लहर सिर्जना गर्न खोजिएको छ र त्यो सिर्जना हुँदैछ। म सम्पूर्ण मजदुर साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू उत्साहपूर्वक अगाडि बढ्नुहोस्, लाग्नुहोस्। तर तपाईँहरूका केही मागहरू अझै पुरा हुन बाँकी होलान् या पुरा भएका मागहरू व्यवहारमा कार्यान्वयन हुन बाँकी होलान्। सरकार तपाईँहरूको साथमा छ, किनभने तपाईँहरूका माग सरकार, उद्यमी र मजदुरहरूले सहमतिका साथ तय गरिएका निष्कर्षहरू, पुरा गरिएका मागहरू पुरा गरिँदैनन् भने त्यो पुरा सरकारले गर्न लगाउँछ, पुरा गर्नपर्छ। सरकारले पनि पुरा गर्नुपर्छ आफू सहमत भएका कुरामा। त्यसै गरेर उद्यमीहरूले पनि ती कुराहरू पुरा गर्नुपर्छ। उद्यमीहरूको तर्फबाट कुनै सिकायत छैन। केही केही क्षेत्रमा हामीले सिकायत देखेका छौँ भने ती सिकायतहरूलाई समाधान गर्नुपर्छ। त्यो सिकायत जायज सिकायत, यथोचित सिकायत अरू कारणले कुनै कारणले परेको छ कि त्यसलाई हेर्नपर्छ। तर मजदुरमाथि अन्याय गरेर समस्याको समाधान खोज्नु हुँदैन। मजदुरहरूलाई न्याय दिएर समस्याको समाधान खोज्नुपर्छ। हामी एउटा नयाँ प्रणालीमा गएका छौँ। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्पष्ट रूपमा व्यवस्था गरेको छ र हामीले सार्वभौम जनताका सार्वभौम अधिकारहरूको प्रयोग गर्ने थलो अब राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर संविधानमा व्यवस्था गरेका छौँ। कतिपयले भन्ने गर्छन् संविधानले यो स्वीकारेको छ भनेर, कतिपयले भन्ने गर्छन् यस्तो यस्तो संविधानले व्यवस्था गरेको छ भनेर। संविधानमा हामीले व्यवस्था गरेका हौँ, हामीले व्यवस्था गरेका छौँ संविधानमा यी कुराहरू हामीले हो। त्यसकारण यस संविधानलाई अगाडि एकताबद्ध भएर हामी कार्यान्वयनमा लिएर जान पर्दछ, व्यवहारमा लिएर जान पर्दछ र अगाडि बढाउनु पर्दछ। देशले अहिले सुशासन र विकास खोजेको छ। देशमा पृथकतावाद टुङ्गिएको छ। हिंसाको स्थितिलाई टुङ्ग्याउने सिलसिलामा हामी छौँ। अब हिंसा देशमा स्वीकार्य हुन सक्दैन, शान्ति मात्रै स्वीकार्य हुन्छ। अब शान्तिपूर्ण वातावरण, राजनीतिक स्थिरता र स्थायित्व, सबै तहमा जनप्रतिनिधि निकायहरू क्रियाशील छन्, स्थानीय तहमा गाउँपालिका नगरपालिकाहरू क्रियाशील छन्, जनप्रतिनिधिहरू क्रियाशील छन् र प्रदेश तहमा क्रियाशील छन्। सङ्घले तिनको संयोजन, परिचालन र नेतृत्व गरिरहेको छ। यसरी सिँगै देश प्रशासन समेत अगाडि बढ्दैछ। तर यो नयाँ प्रणाली भएको हुनाले केही केही कुराहरूमा अलिकति समस्या जस्ता देखिन्छन्, तर ती समस्या हामीले बडो सहज ढङ्गले समाधान गर्दै गएका छौँ। यस प्रकारको त्रिपक्षीय आत्मीय सम्बन्ध सरकार, उद्यमी या रोजगारदाता र श्रमिकहरूका बीचको यस्तो सम्बन्ध, यस्तो सुमधुर सम्बन्ध दुनियाँमा कमै ठाउँमा पाइन्छ जो नेपालमा छ, बनेको छ। त्यसै गरेर यो नयाँ प्रणाली स्थापना हुने बित्तिकै यति सहज ढङ्गले यो प्रणाली क्रियाशील हुन यति सहज ढङ्गले अन्यत्र सजिलो थिएन, तर यहाँ सजिलो भएको छ। त्यसकारण म भन्न चाहन्छु, अब हामी विकासको बाटोमा अगाडि बढ्ने हो, एकताबद्ध भएर अगाडि बढ्ने हो। तपाईँहरूले देखाएको बाटो ठिक छ। म सबै राजनीतिक पार्टीहरू, सबै शक्तिहरू, सबै सङ्घ सङ्गठनहरू सबैलाई पनि आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नचाहिने कुराहरूमा नअल्झ्यौँ, अनावश्यक कुराहरूमा नअल्झ्यौँ, विकासको बाटोमा अगाडि बढौँ। जनता कृषिको आधुनिकीकरण चाहन्छ, व्यावसायिकीकरण चाहन्छ। जनता गरिब बनिरहन र देशलाई गरिब बनाइरहन चाहँदैन, मेहनत गर्न चाहन्छ, एकताबद्ध भएर अगाडि बढ्न चाहन्छ। जनता अब अनेक प्रकारका संकीर्णता, क्षेत्रीयतावाद, जातिवाद, अनेक कुराले बाँझो हाल्ने, फाटो हाल्ने खालका कुराहरू चाहँदैन।
एकताबद्ध भएर राष्ट्रिय एकता कायम गरेर सामाजिक न्याय र समानताका आधारमा एकता बनाउने, सामाजिक सद्भावका आधारमा एकता बनाउने, त्यस एकताका आधारमा अगाडि बढ्ने, त्यो कुरा जनता चाहन्छ। हो, त्यही कुरामा हामी लाग्नुपर्छ। आज पर्यटनको विकास गर्न जरुरी छ। आज त्यस क्षेत्रमा हामी काम गरिरहेका छौँ। आज व्यापार घाटा वास्तवमा ठुलो व्यापार घाटा छ। त्यसलाई हामी उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर हुने र निर्यात योग्य वस्तुहरूको उत्पादन बढाउने कामबाटै गर्न सक्छौँ। यसका लागि कृषिको आधुनिकीकरण र औद्योगिक प्रतिष्ठानहरूको स्थापना, उद्योगको स्थापना र निर्यात योग्य वस्तुहरूको उत्पादन र निर्यात, त्यसको वृद्धिबाट मात्रै हामी व्यापार घाटालाई नियन्त्रण गर्न सक्छौँ। यसकारण उद्योग बढाउन जरुरी छ, उद्योगतर्फ अगाडि जान जरुरी छ। उद्योगतर्फ अगाडि जान मजदुरले प्रसन्न मनका साथ काम गर्ने वातावरण बन्न जरुरी छ। उद्यमीहरूले त्रासरहित ढुक्कको वातावरणमा काम गर्न पाउने त्यो अवस्था हुन जरुरी छ। त्यसको संयोजन र त्यसको प्रत्याभूति सरकारले गर्नुपर्दछ। उद्यमीहरूले पनि आफ्नो लगानी सुरक्षित र अनुकूल वातावरणमा काम गर्न पाउन् र मजदुरहरूले प्रसन्न चित्तले काम गर्ने वातावरण बनोस्, त्यसको संयोजन सरकारले गर्छ। त्यसकारण म साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यो स्थिति बनेको छ, अब नेपालमा यो स्थिति बनेको छ। अहिले न्यूनतम ज्याला तोकिएको छ, न्यूनतम पारिश्रमिक तोकिएको छ, रोजगारीको प्रत्याभूति गरिएको छ। नेपाल जस्तो ठाउँमा कमसेकम 100 दिनको रोजगारी ग्यारेन्टी गरिएको छ। नेपाल जस्तो गरिब देशमा 100 दिनको कामको यदि काम भएन भने, पाएन भने त्यसको आधा भत्ता दिने व्यवस्था यस्तो गरिब देशमा चान्चुने कुरा होइन र साधारण आँटले त्यो काम गर्न सकिँदैन, तर सरकारले त्यो काम गरेको छ। औपचारिक अनौपचारिक क्षेत्रहरू, योगदानमा आधारित सामाजिक सुरक्षा, ज्येष्ठ नागरिकहरूका निम्ति अरू स्वास्थ्य बिमाका व्यवस्था, हरेक नागरिकका निम्ति बैंक खाता, बैंक मार्फत भुक्तानी, जसले गर्दा ठगठागको काम कुनै हुन सक्दैन, ती कुराहरूको निम्ति ढोका बन्द, यी सबै काम भवितव्यले एकछिनमा आकाश धुम्मिएर असिना परे जस्तो भएको हो र सचेत ढङ्गले सरकारले यी कामहरू गरेको छ, सचेत ढङ्गले यी नीतिहरू सरकारले ल्याएको छ। त्यसकारण म साथीहरूलाई उत्साहका साथ, आत्मविश्वासका साथ यो देश बन्छ र अगाडि बढ्छ भनेर समृद्धि हुँदैन। धेरैले भन्ने गरेका छन्, भनेर समृद्धि हुन्छ भनेको छ र कसले भनेर समृद्धि हुन्छ? गरेर समृद्धि हुन्छ। त्यसकारण गरौँ, सबै मिलेर समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ। यसो भन्दा मन किन, छाती किन पोल्या होला? यो देश समृद्ध बनाऊ भन्दा छाती किन पोल्ने? नेपाली सुखी हुनुपर्छ भन्दा किन भतभत हुने? समृद्ध नेपाल, सुखी नेपाली हामी सबैको राष्ट्रिय आकांक्षा हो। सबै नेपाल धनी हुनैपर्छ, नेपाल समृद्ध हुनैपर्छ र नेपाली जनता सुखी हुनैपर्छ। नेपाली जनताले दुःख पाउनु पर्ने, दुःख पाउनु हुँदैन। नेपाली जनताले दुःखको दिन अन्त्य गरिन्छ। एउटा अबको समय सुख कसका लागि, समृद्धि कसका लागि? हरेक नेपालीका लागि। हरेक नेपालीले सुख पाउनुपर्छ, हरेक नेपालीका चेहरामा मुस्कान छाउनुपर्छ। त्यो हो अहिलेको सरकारको धारणा र यो सरकार सञ्चालन गरिरहेको नेकपाको धारणा त्यही हो। नेकपा समाजवाद उन्मुख, श्रमजीवी वर्गहरूलाई ध्यान दिने, दुःख पाएका असहाय बेसहारा समेतलाई ध्यान दिने, पछाडि परेको वर्ग, समुदाय, तबका, क्षेत्र सबैलाई अगाडि ल्याउने उद्देश्य भएको पार्टी हो। सामाजिक न्याय र समानताको उद्देश्य भएको पार्टी हो। लैङ्गिक र अन्य सामाजिक असमानता हटाउने, विभेद हटाउने र समतामूलक समाज र समृद्ध समाज, विकसित समाज, सिर्जना गर्ने उद्देश्य बोकेको पार्टी हो। त्यसकारण यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै पार्टी, सबै क्षेत्र, सबै ठाउँका जनता, सबै वर्गका जनता खुसी हुनुपर्दछ। त्यो खुसी विकास बिना सम्भव छैन, विकासबाट ल्याइन्छ। सामाजिक न्याय बिना सम्भव छैन। त्यसकारण सामाजिक न्याय विकास सँगसँगै हामीले विकासका प्रयास सँगसँगै अगाडि बढाएका छौँ। भनेर मात्रै समृद्ध हुँदैन नेपाल। त्यसै कारण आधार वर्ष बनाउँदा बनाउँदै, आधार वर्ष भन्दा भन्दै पनि हामीले इतिहासमा कहिले भन्दा बढी 7% आर्थिक वृद्धि दर हासिल गरेका छौँ। यसपल्ट यो आँकडा हाम्रो मात्रै होइन, यो अन्तर्राष्ट्रिय आँकडा हो। अहिलेको नेपालको सरकारलाई हेरेर विश्व ब्याङ्कले भनेको राइजिङ स्टार, उदाउँदो अर्थतन्त्र नेपालको। यो अन्तर्राष्ट्रिय विश्वास, अन्तर्राष्ट्रिय आँकडाका आधारमा, उपलब्धिका आँकडाका आधारमा यो विश्वास जगाइएको छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, हिजोको भन्दा अवश्य परिवर्तन आएको छ, आजको भन्दा अझ राम्रा दिन भोलि आउँछ। यस 130औं अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा, श्रमिक दिवसको सन्दर्भमा म सबैलाई फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र भर्खरै प्रारम्भ भएको नयाँ वर्ष सबैका लागि फलदायी, सुखदायी, स्वस्थकर, सफल रहोस्। धेरै धेरै शुभकामना। धन्यवाद।
निर्माता, भाग्य विधाता श्रमिक नै हुन्। त्यसैले यो अवसरमा तपाईहरूको समृद्धि, प्रगति, रक्षा सुरक्षाको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु। श्रमिकहरूको योगदानको जति चर्चा गरे पनि कमै हुन्छ। विभिन्न प्रकारले तपाईहरूको योगदान चाहिँ मुलुकले पाउँदो रहेछ। भर्खरै सुनिहाल्यौँ, नेपालको सन्दर्भमा समेत नेपाली जनताले अधिकार प्राप्तिको लडाईँदेखि लिएर तपाईहरू आफ्नो हक अधिकारको लागि समेत समय समयमा चाहिँ सङ्घर्ष र आन्दोलन गर्नु परेको छ। सबैमा तपाईहरूको योगदान रहेको छ। त्यसैले तपाईहरूको योगदान देशको समृद्धि र प्रगतिमा सबभन्दा महत्त्वपूर्ण योगदान भनेको श्रमिकहरूको नै हुन्छ। श्रमिकहरूले काम गरिदिएन भने देश एक पाइला पनि अगाडि बढ्न सक्दैन। जुन जुन मुलुकमा श्रमिकको सम्मान हुन्छ, जुन जुन मुलुकमा श्रमिकको रक्षा सुरक्षा, वृत्ति विकास राज्य तर्फबाट, उद्योगपति व्यापारीको तर्फबाट जुन जुन मुलुकमा त्यो सम्मानजनक अवस्था सिर्जना गरिन्छ, त्यो देशमा श्रमिकहरूको पनि सोही अनुसार योगदान चाहिरहेको हामीले देखेका छौँ। त्यसैले नेपालको प्रसङ्गमा पनि तपाईहरूको योगदान अमूल्य योगदान रहेको छ। श्रमिकहरूको अवस्था यहाँ हेर्दाखेरि कस्तो अवस्था देखियो भने अब नेपालको विकास, कुनै पनि मुलुकको विकास बिना श्रम शक्तिको त हुनै सक्दैन नि। र नेपालमा पनि श्रम शक्तिको सदुपयोग गरिएन भने, गर्न सकिएन भने नेपालको पनि विकास हुन सक्दैन। यहाँ विडम्बना कस्तो देखियो भने हाम्रा श्रम शक्ति जो देश विकासमा प्रयोग हुनुपर्ने, हाम्रा लाखौंका लाखौं श्रम शक्ति चाहिँ विदेश जानुपर्ने, रोजगारीको लागि विदेश जानुपर्ने र त्यसैलाई हामी चाहिँ उपलब्धिको रूपमा चाहिँ मान्नुपर्ने, यस्तो विडम्बनाबाट नेपाल चाहिँ गुज्रिरहेको छ। जुन श्रम शक्तिको प्रयोग आफ्नो मुलुकको विकासको लागि हुनुपर्ने हो, त्यहाँतर्फ भइरहेको छैन। हाम्रा प्रधानमन्त्रीजीले, देशको सरकारले बडा राम्रो नारा दिएको छ। सम्माननीय प्रधानमन्त्रीले दिन रात भन्नुहुन्छ, समृद्ध नेपाल सुखी नेपाली। यो नाराले मात्रै समृद्ध हुने हो र नेपाली र नेपाल? नाराले हुन सक्दैन प्रधानमन्त्रीजी। नेपाल समृद्ध तब हुन्छ जब यहाँ पचासौं लाख जुन हाम्रा श्रमिकहरू, जुन बाहिर गएर आफ्नो योगदान दिइरहेको छ, उसलाई आफ्नो मुलुकको विकासको योगदानमा लगाउनु पर्छ, त्यो अवस्था बनाउनु पर्छ। अनि मात्रै समृद्ध नेपाल र सुखी नेपाली तपाईको नारा सफलीभूत हुन्छ। त्यसैले यसतर्फ ध्यान दिन जरुरी छ। तपाईको दुई तिहाईको सरकार तपाई माग्नु भएको थियो जनताबाट, जनताले दुई तिहाईको सरकार पनि बनाइदिएको छ। अब यो अवस्थामा देशमा कसरी रोजगारीको सृजना हुन्छ, कसरी पचासौं लाख नेपाली जो विदेशमा आफ्नो रोजीरोटीको खोजीमा बाहिर गएको छ त्यसलाई कसरी फर्काउने, कसरी उद्योग धन्दाको विकास गर्ने, त्यतातर्फ चाहिँ सरकारको नीति कार्यक्रम र योजना बन्नुपर्छ। अनि त्यसबाट मात्रै नेपाल चाहिँ समृद्ध हुन्छ। सम्माननीय प्रधानमन्त्रीजी, यहाँ भयभरको उद्योग सकिसक्यो, पहिले जति उद्योगहरू थियो त्यो पनि गइसक्यो, केही उद्योग आएको थियो त्यो पनि साफ। अब कस्तो नियम कानुन, रक्षा सुरक्षा, न उद्योगको सुरक्षा न मजदुरको सुरक्षा, कसैको सुरक्षा नभएपछि के हाल हुने होला हो? त्यसैले उद्योग धन्दा कसरी आउँछ? यहाँ रातौरात सारा उद्योग मल्टिनेसनल कम्पनीहरू भागिरहेको छ देशबाट। तपाई यहाँ ठुल्ठुला कम्पनीहरू आएन, उद्योग धन्दा खुलेन भने पचासौं लाखको नेपाली श्रमलाई कसरी फिर्ता गर्ने हो? त्यसैले त्यो फिर्ता गर्ने अवस्थालाई बनाउनलाई यहाँ उद्योग धन्दाको विकासको लागि वातावरण बन्नु पर्यो, त्यसको सुरक्षा, त्यस्तो माहौल बनाउनु पर्यो कि सारा दुनियाँको उद्योग चाहिँ आउन सकिने अवस्था होस्। हामीलाई थाहा छ रातारात हुन सक्दैन। फेरि प्रधानमन्त्रीले भन्नुहोला, अरे भन्दैमा हुन्छ र? अरे सुरु त गर्नु पर्यो नि, सुरु त गर्नु पर्यो, माहौल र वातावरण बनाउनु पर्यो र दुनियाँलाई आकर्षित गर्नु पर्यो नेपालमा उद्योग धन्दाको विकास। उद्योग धन्दाको विकास भएपछि मात्रै श्रम शक्तिले रोजगार पाउँछ। त्यो विदेशमा गएका रोजगार के अरे श्रम शक्ति हाम्रो फर्केर आउँछ, अनि उसको योगदान बिना मुलुकको कसरी विकास हुन्छ? त्यसैले समृद्ध नेपाल र सुखी नेपालीको नारामा मात्रै सीमित राख्नु हुँदैन र त्यसलाई बिल्कुल सफल पार्नलाई उद्योग धन्दाको विकास गर्नुपर्छ र हाम्रो श्रम शक्ति जो बाहिर गएको छ त्यसलाई फर्काउने वातावरण बनाउनु पर्छ। आज मे दिवसको अवसरमा तपाईलाई शुभकामना, प्रधानमन्त्री सरकारलाई पनि आग्रह। धन्यवाद। जय के अरे मे दिवस।
र हामी एकछिन मन्तव्यको क्रमलाई थोरै समय खाती राख्दै हामीले अर्को एउटा कार्यक्रम गर्न यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नेपालको मजदुर आन्दोलनलाई एकीकृत गर्न, सङ्गठित।